व्यक्तिको स्वभाव बाहिरी आवरणबाट होइन, भित्री आचरणबाट खुल्ने गर्दछ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। आजकल सोसियल मिडियामा धोका पाएको, ठगिएको, लुटिएको, बलात्कृत भएको, बर्बादी भएको न्युज छ्याप छ्याप्ती छ। हाम्रो समाजमा यस्ता घटनाहरू किन घटिरहेका छन्? किनकि हामी प्राय जसो व्यक्तिलाई उसको बाहिरको वेशभूषा, बोली चाली, हाउभाउ, उठ बसलाई हेरेर हामीले विश्वास गर्ने गर्दछौँ। उसको वास्तविक स्वभाव नै यो बाहिर जे देखिएको छ, बाहिर जे झल्किएको छ त्यही नै हो भन्ठान्ने गर्दछौँ र त्यसैमाथि हामीले भरोसा गर्ने गर्दछौँ। याद गर्नुहोस्, जुन दिनबाट हामीले बाहिरी आवरणमाथि भरोसा गर्न थाल्छौँ त्यही दिनबाट हाम्रो बर्बादी सुरु हुन थाल्दछ। याद राख्नुहोस्, स्याल बाघको छाला ओढ्दैमा कहिल्यै पनि ऊ बाघ हुन सक्दैन। र हामीले देखेका छौँ, जङ्गलमा शिकार गर्नका निमित्त शिकारीहरूले तिनै जङ्गलका जनावरहरूलाई मारेर उनीहरूको छाला निकालेर वस्त्र बनाएर त्यही वस्त्र लगाएर उनीहरू जङ्गल जाने गर्दछन्। र जब जङ्गल जान्छन् ती जनावरका छालाधारी शिकारीहरूलाई देखेर जङ्गली जनावरहरू भ्रममा पर्ने गर्दछन्। यिनीहरू पनि हाम्रै सदस्यहरू हुन्, जङ्गलकै सदस्यहरू हुन् भनेर उनीहरू डराउँदैनन्, उनीहरू भाग्दैनन्, आफ्नै सुरमा लागिरहन्छन्, बसिरहन्छन्। त्यस पश्चात त्यो शिकारी अघि अघि बढ्दै बढ्दै उनीहरूको यही भ्रमको, यही कमजोरीको फाइदा उठाएर ती शिकारीहरू नजिकसम्म पुगेर बाण हानेर होस् वा बन्दुक हानेर होस् ती जनावरहरूलाई आफ्नो शिकारमा पार्ने गर्दछन्। जसरी एउटा शिकारीले जङ्गली जनावरमाथि आफूलाई भेष बदलेर उनीहरूलाई निर्भय प्रदान गरेर शिकार गर्ने गर्दछ, त्यसै गरी हाम्रो समाजमा पनि नक्कली वेशभूषा धारण गरेर मिठा मिठा बोली चालीहरू बोलेर राम्रा राम्रा चिल्ला व्यवहारहरू गरेर हामीलाई फसाइरहेको छ। हामीले त्यही व्यवहारलाई सक्कली भन्ठान्छौँ, हामी पनि भ्रममा पर्छौँ र ती निर्दोष जनावरहरू जसरी हामी पनि यी शिकारी जस्ता व्यक्तिहरूको शिकार हुने गर्दछौँ। अर्कोतर्फ हाम्रै समाजमा सामान्य वेशभूषामा रहेका, सामान्य जीवनशैली अपनाइरहेका महान महान व्यक्तिहरू पनि बस्ने गर्दछन् र हामीले तिनीहरूलाई यिनीहरू कमजोर हुन्, यिनीहरू खत्तम हुन्, यिनीहरू काम लाग्ने मान्छे होइनन् भन्ठानेर उनीहरूलाई हामीले हेयको दृष्टिले हेरेर हामीले राम्रोसँग उनीहरूलाई सम्मान दिन सक्दैनौँ। यति भनिरहँदा मलाई गुरुदेवले भन्नुभएको एउटा कथाको याद आयो। भारतवर्षको एउटा नगरमा एकजना अत्यन्तै सुन्दरी यौनकर्मी महिला बस्ने गर्दथिन्। उनको घरमा टाढा टाढादेखि धनाढ्य व्यक्तिहरू, कामुक व्यक्तिहरू आउने गर्दथे। ती महिलाको घरमा दिनभरि नै अनेकौं यो डिस्को डान्स, उच्छृङ्खल म्युजिकहरूद्वारा नृत्य हुने गर्दथ्यो। अनेकौं ब्रान्डका रक्सी बियरका बोतलहरू खोलिन्थ्यो। ती महिलाको घरको सामुन्ने पारिपट्टि एकजना सन्तको घर पनि, अर्थात् सन्तको कुटी थियो र त्यहाँ पनि धेरै धेरै टाढाबाट भक्तजनहरू ती सन्तको भागवत कथा, भागवत पाठ, प्रवचन, पूजा आजा गर्नका निमित्त आउने गर्दथे। नित्य जसो यही कर्म भइरहन्थ्यो, यता महिलाको घरमा र यता सन्तको घरमा। एक दिन सन्तको घरमा ती यौनकर्मी महिला आफ्नो दिनभरिको दिनचर्यालाई सकेर जब आफ्नो शयन कक्षमा उक्लन्छिन् र सन्तको घरपट्टि हेरेर भन्छिन्, हे भगवान, म कति पापिनी रहेछु, म कति अभागी रहेछु, जसको कारणले आज यो घृणित कार्य गर्नु परिरहेको छ, नचाहँदा नचाहँदै पनि। म कहिले यो कर्म छोडेर त्यो सन्तको कुटीमा गएर म पनि तिनै भक्तहरूसँग सामेल भएर भगवानको भजन कीर्तन पूजापाठ गर्न सकौँला भन्दै त्यहाँका ती भजन कीर्तन गरिरहेका भक्तहरू अनि हर दिन पूजापाठ प्रवचन गरेर सबैलाई मन्त्रमुग्ध पारिरहेका ती सन्तलाई हेरेर हृदयदेखि नै नमन गर्दछिन्। यति मात्र होइन कि उनले ती परपुरुषहरूसँग सहवास गरिरहँदा पनि, त्यो यौन क्रियामा संलग्न रहिरहँदा पनि मनमा भने सधैँ प्रभु स्मरण गरिरहन्थिन्। उता सन्त आफ्नो पूजापाठ सकेर जब शयन कक्षमा जान्छन् अनि ती महिलाको घरतर्फ फर्केर गरेर लामो श्वास फेर्छन्, किनकि ती महिलाको घरबाट ती सन्तको कुटीसम्म अनेकौं अत्तर एवं पर्फ्युमहरूको बासना आइरहेको थियो र आफूलाई धिक्कार्दै भन्छन्, मेरो पनि जुनी हो, कस्तो जुनी जिरहेको छु, निरस निरस। उतापट्टि सधैँ नृत्य चलिरहेको छ, अनेकौं बासना र ती दिव्य अप्सरा जस्ती सुन्दरी महिलाको साथमा अनेकौं पुरुषहरूले क्रीडा गरिरहेका छन्। काश म पनि ती महिलासँग क्रीडा गर्न पाए कस्तो आनन्द हुने थियो होला। म अभागी रहेछु, सधैँ यही सुगा रटाई जस्तै प्रवचन गरिरहनु परेको छ भनेर चिन्तन गरिरहन्थे। उनी आफ्नो पूजा पाठमा लागिरहँदा पनि आँखा तन्काई तन्काई तिनै महिलाको घरतिर के के भइरहेको छ, को को आइरहेका छन्, कस्ता कस्ता क्रियाकलापहरू भइरहेको छ, उनको चासो रहि नै रहन्थ्यो। संयोगवश भन्नुपर्छ, एक दिन लगभग उही उही समयमा ती महिला र सन्तको मृत्यु हुन पुग्छ। ती महिलाको घरमा कोही पनि छैनन्, उनको लास त्यसै परिरहेको छ, उनको लासमाथि झिँगा फन्किरहेको छ। तर ती सन्तको कुटीमा हजारौं हजार भक्तहरू आएर फूल माला अबिरले वर्षाएर उनको लास नै ढपक्क ढाकिएको छ। सबैले भजन कीर्तन गाइरहेका छन्, शङ्ख फुकिरहेका छन्, राम नाम सत्य छ भन्दै जपिरहेका छन्। त्यसै बखत स्वर्गबाट देवदूत र यमलोकबाट यमदूत त्यहाँ आइपुग्छन्। देवदूत ती यौनकर्मी महिलातर्फ जान्छन् र ती महिलालाई स्वागत गर्दै, भव्य स्वागत गर्दै स्वर्ग लिएर जाने तयारी गरिरहँदा यमदूत भने ती सन्तको अगाडि पुग्छन्। ती सन्त आश्चर्य मान्छन्, के आश्चर्य हो यो, म जिन्दगीभरि सधैँ भगवानको पूजा पाठ गरेँ, भजन कीर्तन गरेँ, उहाँकै ध्यान साधनामा सेवामा तल्लीन भएँ, अनि त्यो महिला सधैँ पतित काम गरी, सधैँ मांस र मदिरामा चुर्लुममा डुबेर पतित कर्म गरेकी थिए। आज उसलाई देवदूतले लैजाँदै हुनुहुन्छ र म कहाँ यमदूत आउँदै हुनुहुन्छ। अहिले हेर्नुहोस् त, हामी मरिसक्दा पनि त्यो महिलाको घरमा कोही पनि छैन। त्यो महिलाको शरीरभरि माखै माखाले ढाकिएको छ र मेरो कुटीमा सारा संसारबाट भक्तहरू उर्लिएका छन्। मेरो शरीरभरि फूल माला अबिरले ढाकिएको छ। कतै तपाईँ दूतहरू साटिनु भएको त छैन? तपाईँहरू झुक्किनु भएको त छैन? त्यसपछि ती यमदूतले मुसुक्क हाँस्दै भन्छन्, हे सन्त, हामी झुकिएका छैनौँ, हामी आफ्नो ठाउँमा सही ठाउँमा आएका छौँ। सुन, म तिम्रो तर्कको जवाफ दिँदैछु। बाहिरबाट सरसर्ती हेर्दा तिमीले धर्म कर्म गरेका छौ, पुण्य गरेका छौ। अर्कोतर्फ ती महिलाको मनोभाव भने तिमीभन्दा बिल्कुलै विपरीत छ, अर्थात् तिम्रो भन्दा बिल्कुलै ठ्याक्कै भिन्न छ। तिमी के गर्छौ? तिमीले आफूले आफूलाई धिक्कार्छौ सधैँ। यस्तो पनि जीवन हो, बेकारको जीवन जिइरहेको छु, निरस निरस, कहीँ रस छैन। रस छ त त्यही महिलाकोमा छ। त्यो महिलासँग तिमीले काम वासनाको इच्छा राखिरहन्छौ हर पल हर क्षण। सारा ध्यान तिमी बाहिरमा, तिमी बाहिरी रूपमा भगवानको भजन कीर्तन गरिरहे तापनि तिम्रो भित्री मनोभावले भने तिनै महिलासम्म पुगिरहेको छ। तिमी त्यही महिलाको आसक्तिमा डुबुल्की मारिरहेका छौ। तर ती महिलाले बाहिरबाट घृणित कर्म गरे तापनि, समाजले बहिष्कार गरेको कर्म गरे तापनि उनको मनोभावनामा सधैँ पश्चाताप छ। म कुन कर्मले गर्दा यो घृणित कर्म गर्नु परिरहेको छ, धिक्कार छ मलाई भन्दै हर पल हर क्षण प्रभुमा मग्न भइरहन्थिन्। सधैँ ध्यान तिम्रै कुटीतर्फ हुन्थ्यो। कर्म उनले आफ्नो घरमा बसेर गर्दथिन्, तर उनको ध्यान भने सबै तिम्रो कुटीमा भजन कीर्तनमा प्रभुमा मग्न हुन्थिन्। याद गर्नुहोला, भगवानले पनि बाहिरी आवरणलाई हेरेर होइन, भित्री आचरणलाई हेरेर कर्मको फल दिने गर्नुहुन्छ। अन्तमा कर्म तुच्छ भए तापनि चिन्तन शुद्ध अनि उद्देश्य उच्च छ भने त्यो नै जीवनलाई महानताको शिखरमा डोर्याउने राजमार्ग बन्दछ। धन्यवाद। हामी सबैको जय होस्, मङ्गल होस्। जय गुरुदेव।